अविरल वर्षाका कारण शनिबार साँझसम्ममा 66 जनाको मृत्यु भएको छ भने 69 जना बेपत्ता भएका छन्।
अक्सिजन सिलिन्डर हो।
10 गतेदेखि देशका अधिकांश स्थानमा परेको अविरल वर्षाका कारण बाढी, पहिरो र डुबानका कारण शनिबार साँझसम्म 66 जनाको मृत्यु भएको छ भने 69 जना बेपत्ता भएका छन्।
राष्ट्र सेवक हौँ हामी प्रहरी, राष्ट्र सेवक हौँ हामी प्रहरी, जनताको सेवा गर्ने हामी प्रहरी, जनताको सेवा गर्ने हामी प्रहरी।
त्यस्तै 60 जना घाइते भएका छन्। सडक, पुल, सार्वजनिक सम्पत्ति र व्यक्तिका निजी घर तथा आवासमा पनि क्षति पुगेको छ। प्रतिकूल मौसमका कारण हेलिकप्टरबाट उद्धार गर्ने कार्य भएको छ। काठमाडौँ उपत्यका र देशका विभिन्न स्थानबाट नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, नेपालका जनशक्ति, स्थानीय स्वयंसेवक, गैर सरकारी संस्था समेतको सहयोगमा जोखिममा परेका मानिसहरूको उद्धार भएको नेपाल प्रहरीले जनाएको छ। जल तथा मौसम विज्ञान विभागले आश्विन 10 गतेदेखि 13 गतेसम्म 4 दिन भारी एवं अति भारी मनसुनी वर्षा हुने पूर्वानुमान गरे अनुसार गृह मन्त्रालय मनसुनजन्य विपद पूर्व तयारी तथा प्रतिकार कमान्ड पोस्टको निर्णयबाट राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण मार्फत आश्विन 10 गते आम सर्वसाधारणलाई सतर्क रहन र अति जरुरी अवस्थामा मात्र यात्रा गर्न अपिल गरेको थियो। त्यस्तै खोज, उद्धार तथा प्रतिकार्यको लागि सुरक्षा निकाय र स्वयंसेवकलाई तयारी अवस्थामा रहन सूचित गरिएको थियो। सम्भावित सडक वर्षाका कारण मुख्य राष्ट्रिय राजमार्गहरूमा पनि ठुलो क्षति भएको छ। खास गरी सङ्घीय राजधानीलाई जिल्लासँग जोड्ने मुख्य राजमार्गमा नै बाढी र पहिरोले क्षति पुर्याएको छ। सडक अवरुद्ध हुँदा सयौँ यात्रीहरू अलपत्र परेका छन्। शनिबार साँझसम्म उपत्यकालाई बाहिरी जिल्लासँग जोड्ने सबै नाकाहरू ठप्प छन्। अहिलेसम्म 23 राजमार्गमा 66 भन्दा धेरै स्थानमा बाढी पहिरोले क्षति पुर्याएकोले यातायात बन्द अवस्थामा छ। यसमध्ये आधा दर्जन पुल बाढी र पहिरोले बगेका छन्। नेपाल चीन जोड्ने अरनिको राजमार्गबाट दुई मुलुक बीचको सम्पर्क समेत बाढीका कारण विच्छेद भएको छ। कान्ति राजमार्गको मकवानपुर खण्ड, त्रिभुवन राजपथको धादिङ र मकवानपुर खण्ड, अरनिको राजपथको सिन्धुपाल्चोक जिल्लाका विभिन्न स्थानमा सडक अवरुद्ध भएका छन्। त्यस्तै पुष्पलाल राजमार्गको ओखलढुङ्गा, सिन्धुली, खोटाङ सहितका जिल्लामा सडक अवरुद्ध रहेको छ। राप्ती राजमार्गको सल्लाङ र सिद्धार्थ राजमार्गको पाल्पा, तानसेन, रिडी, कोरला राजमार्गको मुस्ताङ, पृथ्वी राजमार्गको धादिङ र तनहुँका विभिन्न ठाउँमा पनि पहिरो गएको छ, जसले गर्दा सडक अवरुद्ध भएका छन्। सालझन्डी ढोरपाटन खण्डको अर्घाखाँची र स्याफ्रुबेसी र रसुवागढी सडक खण्ड समेत अवरुद्ध रहेको छ। देशभरको जनजीवन बाढीका कारण अस्तव्यस्त भएको छ। यो वर्ष काठमाडौँमा पनि बाढीका कारण ठुलो क्षति भएको छ। काठमाडौँ, भक्तपुर, ललितपुरमा गरेर 34 जनाको मृत्यु भएको छ भने 2 दर्जन बढी घाइते भएका छन्। 500 जनाको उद्धार भएको छ। अझै 21 जना हराइरहेका छन्। बागमती, नक्खु लगायतका सबै नदीमा आएको बाढीले कोरिडोर सडकलाई भत्काएको छ।
बुधबार र शनिबार काठमाडौँ उपत्यकामा अत्याधिक धेरै वर्षा भएको छ। त्रिभुवन विमानस्थल, नैकाप, नागार्जुन, चागुनारायण, बुढानीलकण्ठ, खोकना, बल्खु, जितपुर बेसी, नङखेल लगायतका क्षेत्रमा पनि बाढीले क्षति गरेको अवस्था छ।
दुई खोलाको बिन्दु,
त्यस्तै
दुई खोलाको मिलनद्वारमा पानीको उपस्थिति आफ्नो छ।
देशका अधिकांश स्थानमा वर्षा भइरहेको अवस्था छ। कोशी प्रदेशको झापाबाट सुरु भएको वर्षा अहिले बागमती, लुम्बिनीमा पनि भइरहेको अवस्था छ। उता कोशी ब्यारेजको पुल माथिबाटै पानी बग्न थालेको छ। कोशी नदीमा ठुलो वर्षा हुँदा आवत जावत समेत बन्द भएको छ। त्यस्तै कुलेखानीको ड्याममा पनि पानी भरिएर दुईवटा ढोका खोलिएको अवस्था छ। नारायणी नदीमा पनि त्यस्तै ठुलो बाढी आएको अवस्था छ। लगातारको वर्षाका कारण यो वर्षको क्षति यो दसैँको मुखमा आएर हुन पुगेको छ। कतिपय जिल्लाहरूमा घरहरू समेत पहिरोका कारण भत्किएको अवस्था छ। काभ्रेपलाञ्चोकमै पहिरोका कारण घरहरू भत्किएका छन्। त्यस्तै नागढुङ्गादेखि सुरुङ मार्गसम्म बाटोभरि पहिरै पहिरो रहेको अवस्था छ। अहिले शनिबार साँझ वर्षा केही रोकिए पनि अझै स्थिति सामान्य हुन सकेको छैन। सर्वसाधारणको बिचल्नी भएको छ। बितण्डा पुरै घर अगाडिको बाढी, ओइ तेरिका पुरै घर अगाडिको बाढी यो वर्ष पुरै बाढीले अलि घटेछ है क्या हो अहिले त।